केही नयाँ विषयवस्तु भयो भने सभापतिले सम्भवतः त्यहाँ ब्रिफिङ गर्नुहुन्छ होला। तर मलाई जानकारी भएसम्म त्यो भेट चाहिँ शिष्टाचार भेट मात्रै थियो। त्यस्तो कुनै राजनीतिक विषयमा कुरा भएको भन्ने हामीलाई जानकारी छैन। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ यो धेरै उथलपुथल, महिना महिना दिनमा हुने उथलपुथल, यसले राजनीतिलाई, राजनीतिज्ञहरूलाई, हाम्रो आफ्नो हामीले आफूले प्राप्त गरेको व्यवस्थालाई, केही कुरालाई पनि यसले फाइदा गर्दैन। त्यसैले धेरै उथलपुथल हुने कुरा र हुँदैछ भन्ने कुरामा म चाहिँ त्यति रोमाञ्चित हुन्न।
मान्छे यहाँ तपाईँले भने जस्तै खास गरी यो उथलपुथललाई सधैँको लागि रोक्न त फेरि दुईवटा दल मिल्दाखेरि अझै सहज देखिन्छ नि, यसमा के विचार छ यहाँहरूको?
दुईटा दल मिल्ने कुरा चाहिँ फेरि कसैलाई प्रधानमन्त्रीबाट हटाएर अर्कोलाई स्थापित गर्ने, मन्त्रीहरू परिवर्तन गर्ने कुरामा मात्रै आधारित भयो भने त्यो झन् निकृष्ट र सङ्कीर्ण सोचबाट निर्देशित त्यो प्रयत्न हो भन्ने लाग्छ मलाई। होइन, हामीले संविधानमा केही कुरा बदल्नु छ, कानुनहरू बदल्नु छ, सत्तालाई पनि स्थिर ढङ्गले चलाउनु छ। अब बाँकी रहेको यो कार्यकालको 3 वर्षलाई एउटा स्थिर शासन दिने ध्येयले ठुलो उद्देश्यका लागि, बृहत्तर उद्देश्यका लागि एक ठाउँमा उभिने कुरा गरे भने त्यो बेला जुन बेला संविधान बनाउँदाखेरि हामी एक ठाउँमा उभिएका थियौँ, नेपाली काङ्ग्रेस र एमाले मात्रै होइन, माओवादी पार्टी समेत एक ठाउँमा मिसिएका थियौँ। त्यो दिशामा चाहिँ राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्नका लागि देशको अर्थतन्त्र पनि कमजोर छ, राजनीति अस्थिरतातिर छ। त्यसकारण चाहिँ हामी देशको अर्थतन्त्रलाई पनि सुदृढ बनाउँछौँ, देशको राजनीतिलाई पनि हामी एउटा स्थिर बाटो दिन्छौँ भन्ने कोणबाट समझदारी हुन सक्यो भने त्यसलाई नराम्रो मान्न मिल्दैन। तर केवल सत्ताको अदल बदलमा मात्रै आधारित भयो भने त्यो सङ्कीर्ण सोचले राजनीतिलाई पनि ठिक बाटोमा लाँदैन र हामीलाई पनि ठिक गऱ्यौँ भन्ने कुराको गौरवान्वित गर्नुपर्ने कुरा केही पनि देख्दिनँ मैले त्यो।